सम्माननीय सभामुख महोदय, कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिकाको आनन्द बजारमा कलभर्ट बनाएका नेपालीलाई हिजो भारतीय एसएसबीले गोली हानेर स्थानीय गोविन्द गौतमको हत्या गर्यो। नेपाली सीमाभित्र पसेर एसएसबीले दर्जनौं राउन्ड गोली हान्यो र आतंकित पार्यो। स्थानीयले भारतीय एसएसबीकै सहमतिमा एक महिना अघिदेखि कलभर्ट बनाएका थिए। कलभर्ट निर्माण पूरा भएपछि बुधबार भारतीय एसएसबीले गुगल नक्सा अनुसार कलभर्ट भारतमा परेको दावी गरेर निर्माणमा रोक लगायो। भारतको यो दावी नेपाल खाने दाउकै सिलसिला हो। भारतले विक्रम सम्वत 2022 सालमा नेपालको सुस्तामाथि आक्रमण गर्यो। त्यसयता भारतले नेपाल भारत खुला सीमाबीच 100 भन्दा बढी ठाउँमा 60,000 हेक्टर भन्दा बढी नेपाली भूमि अतिक्रमण गर्यो। 10 गजामै बाँध र तटबन्ध निर्माण गरी नेपाली भूमि डुबानमा पार्यो। 5994 सीमा स्तम्भ मध्ये 1100 भन्दा बढी सीमा स्तम्भ उखेलेर नेपालतर्फ सार्यो। राति सुतेका नेपालीहरूको भूमि बिहान उठ्दा भारतले दावी गर्दैछ। गएको वर्षमा भारतले सप्तरीमा 10 गजामै सडक बाँध बनाउँदा स्थानीय जनताले प्रतिरोध गरे। सभामुख महोदय, नेपाल र भारतमा जनताको सम्बन्ध इतिहास जत्तिकै पुरानो छ, तर बेलायती साम्राज्यवादको विरासत बोकेको भारतीय शासक वर्गले नेपाल र नेपालीलाई कहिल्यै शान्तिसँग बस्न दिएन। नेपालीले आफ्नो संविधान बनाउँदा भारतीय शासक वर्गले आफ्नो विदेश सचिव पठाई रोक्न खोज्यो। नेपालीको संविधान घोषणा भएपछि नेपालको पारवहन अधिकार हनन गरी भारतीय शासक वर्गले नाकाबन्दी लगायो र तराई मधेसमा उपद्रव मचाउन नास्ता पानीको समेत व्यवस्था गर्यो। नाकाबन्दीकै बेला भारतीय एसएसबीले सुनसरीमा पसेर 4 जना यादव बन्धुलाई गोली हानी घाइते बनायो। त्यसबेला काठमाडौँ स्थित भारतीय दूतावासले एसएसबीले गोली नहानेको झुटा वक्तव्य प्रकाशित गर्यो। कञ्चनपुर हत्यामा पनि एसएसबीले गोली नहानेको झुटा वक्तव्य दियो। सभामुख महोदय, प्रजातन्त्र र लोकतन्त्रमा राजनीतिक दलहरूले शान्तिपूर्ण गतिविधि गर्न पाउँछन्। सप्तरीको राजविराजमा माघ 28 गते नेपाल मजदुर किसान पार्टीको जनवर्गीय संगठन नेपाल क्रान्तिकारी किसान संघको दोस्रो राष्ट्रिय सम्मेलनमा अवरोध गरियो। उक्त सम्मेलनमा अवरोध गर्दा एमाले र अन्य राजनीतिक दलहरू मौन बसे। फागुन 23 गतेको एमालेको राजविराजको जनसभामा पनि अवरोध भयो र गोली चल्दा 4 जनाको मृत्यु भयो। एमालेको राजविराज कार्यक्रमको 2-4 दिन अगाडि नै भारतीय अपराधीहरू होटल होटलमा बसेको समाचार प्रकाशित थियो। दुई देशको शान्ति र विकासमा खुला सीमाना चुनौती नै भएको छ। नेपाल भारत खुला सीमा नियमित गर्न पर्खाल लाउने वा तार बार्ने काम गर्नु अति आवश्यक छ। भारतीय विस्तारवादको नेपालमाथि बारम्बार भइरहेको हस्तक्षेपको विरोध गर्दछु। साथसाथै कञ्चनपुरको हत्यामा संलग्न एसएसबीलाई कानूनी कारवाहीको माग गर्दछु। नेपाल मजदुर किसान पार्टीले यस हत्याकाण्डको भर्त्सना गर्दै विज्ञप्ति प्रकाशित गरेको छ। देशमाथि भारतीय आक्रमण र गोली प्रहार हुँदा पनि सरकार चिन्ता मात्र व्यक्त गर्दैछ। अपराधीलाई कारवाही गराउनेतर्फ कुनै कदम उठाउँदैन। जनता सरकार नै नभएको महसुस गर्दैछन्। भारतले गोली हानी नेपालीको हत्या गरेको बारे प्रधानमन्त्रीले संसदमा अविलम्ब यथार्थ जानकारी दिनुपर्दछ। प्रधानमन्त्रीबाट यथार्थ जानकारी लिन सभामुख महोदयबाट रुलिङ गर्नुपर्दछ। मृतक र घाइतेहरूलाई भारत सरकारबाटै क्षतिपूर्ति दिलाउनु पर्दछ। सभामुख महोदय, छिमेकी देशमा हत्या हिंसा गर्ने काम भारतको मोदी सरकारको फाँसीवादी नीति हो। हामी यसको विरोध गर्दछौं। धन्यवाद।
मान्य श्री मिथिला चौधरी, समय 3 मिनट।